चिन्ने कोसिस गरौँ। तसर्थ श्री रामाजी पनि यहाँ हुनुहुन्छ फेरि, यो कुरा छ। अनि गोविन्द गिरीजीले जुन कुरा प्रस्तुत गर्नुभयो, गोविन्द गिरीजीले कुरा प्रस्तुत गरिरहँदाखेरि आदि क्लास लगभग लगभग मैले भन्ने कुरा जुन अनुभव साट्ने कुरा थियो, अध्यक्ष म थोरै समय दिन्छु, अप्ठ्यारो पनि भन्नु होला, त्यति बेला समय रोक्नु भन्नु होला। गोविन्द गिरीजीको कुरा सुनिसकेपछि म प्रमुख अतिथिलाई निवेदन गरेँ, फेरि भन्नु होला प्रमुखजी। त जब गोविन्दजीले बताउनु भयो, आदि कुरा उहाँले भनिसक्नु भएको छ। यदि लायन्समा हामी जोडिन्छौँ भने उहाँको कुरालाई मनन गरियो भने हामीले धेरै कुरा सिक्न सकिन्छ। मलाई शिवनाथजीले अघि जब यहाँ मन्तव्य राख्नुभयो, मलाई एउटा Lions Club of Bhairahawa Green सिटीको अध्यक्षले मन्तव्य राखे जस्तो लागेन, मलाई त कुनै माननीयले मन्तव्य राखे जस्तो लाग्यो। यस अर्थमा कि बोल्ने कलाको विकास क्रममा राम्रोसँग कुराहरू राख्न सक्ने क्षमता भएका, योग्यता भएका मान्छेहरू यहाँ हुनुहुन्छ, यसरी जोडिनु भएको छ। तसर्थ यो क्लब आफैमा यति महत्त्वपूर्ण क्लब छ जहाँ संसारको यात्रामा रहनुभएका साथीहरू हुनुहुन्छ। म पनि थोरै सञ्चारसँग जोडिएको हुनाले, एउटा सञ्चारकर्मीसँग मेरो आफ्नो साइनो भएको हुनाले, सञ्चारको अनुभव भएको हुनाले पनि यो क्लबमा मेरो आफ्नै किसिमको साइनो रहन्छ। र अर्को साइनो मेरो यहाँसँग तगडा तरिकाले छ। फेरि लायन्स क्लब सिद्धार्थनगरले स्पोन्सर गरेको क्लब हो र लायन्स क्लब सिद्धार्थनगर म जोन चेयरपर्सन भएर मेरो आफ्नो क्लब हो, तसर्थ पनि यहाँहरूसँग पनि मेरो त्यसर्थ पनि साइनो छ। जोन चेयरपर्सन, रिजन चेयरपर्सन अघि बताइसक्नु भएको छ। र यो क्लब आफैमा किन महत्त्वपूर्ण छ भन्दाखेरि यो क्लबलाई खोल्नका निम्ति पहल गर्ने हाम्रा डिस्ट्रिक्टका यहाँ जुन नेताहरू हुनुहुन्छ, नवराज न्यौपाने, महेन्द्र थापा, यसमध्ये नवराज न्यौपानेजीले यसलाई विशेष पहल गर्नुभयो। तसर्थ पनि उहाँको पहल कदीमा यो क्लब लिइरहेको छ। उहाँको एक्सटेन्सन जुनहरू हुनुहुन्छ, एक्सटेन्सन चेयरपर्सन पनि नवराज सर हुनुहुन्छ। तसर्थ पनि यो अति महत्त्वपूर्ण छ यो क्लब। अनि यसै क्षेत्रका अर्का नेता हुनुहुन्छ महेन्द्र थापाजी, डिस्ट्रिक्ट हेर्नुहुन्छ उहाँले, उहाँ पनि यहाँ जोडिनुहुन्छ। असर पनि महत्त्वपूर्ण छ। अब म धेरै कुराहरू गर्न चाहन्छु। तपाईँहरू आइरहँदाखेरि दुई तिनवटा कुराहरू हामीले बुझ्नुपर्छ। आज तपाईँहरू जो हुनुहुन्छ सबै तपाईँहरू यो हुनुहुन्छ। के हुनुहुन्छ नरेशजी? के हुनुहुन्छ हेर्नुहोस् त, टाढा देख्नुभयो त, बहिनी देख्नुभयो त? के हुनुहुन्छ? के हुनुहुन्छ? जोडले भन्नुहोस् त के हुनुहुन्छ? चार्टर हुनुहुन्छ। अनि चार्टर हो के? अनि हो के charter? Charter member, charter president, charter president, charter members तपाईँहरू संस्थापक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो क्लबको, क्लब लायन्स क्लब भैरहवा ग्रिन सिटीको तपाईँ चार्टर मेम्बर्स हुनुहुन्छ। अझै अगाडिको 90 दिनसम्म पनि जो साथी यसमा सदस्य बन्न आउनुहुन्छ उहाँ पनि चार्टर मेम्बर्सकै रूपमा रहन सक्नुहुन्छ। त्यसपछि 90 दिनपछि, दर्ता भएको 90 दिनपछि, चार्टर आएको 90 दिनपछि होइन, भनेपछि चार्टर आएको 90 दिनपछि फेरि कोही आएर यहाँ जोडिन्छु र म चार्टर बन्छु अथवा संस्थापक सदस्य बन्छु भनेर भन्यो भने त्यो चार्टर बन्न पाउँदैन। उसले जति गरे पनि बन्न पाउँदैन। 10,000को कुरा छैन, 5,000को कुरा छैन, 5 करोड दिन्छु भने पनि भन्न सक्दैन। सम्पत्ति नै फेरि दिन्छु भन्दा पनि भन्न पाउन्न। त्यस कारणले गर्दाखेरि यहाँहरू आफैमा पनि यति महत्त्वपूर्ण छ, तपाईँहरू चार्टर मेम्बर्स हुनुहुन्छ। अनि यो कार्यक्रमको आफ्नै महत्त्वपूर्ण छ, किनकि यो कार्यक्रमको जो प्रमुख अतिथि हुनुहुन्छ प्रेसिडेन्ट नभइकन अध्यक्ष भएर, डिस्ट्रिक्टको ठुलो नेता भएर एमजिएफ दिनु त आफ्नो ठाउँमा छँदैछ, के होला, के इन्ट्रेस्ट होला दियो भन्ने कुरा हुन्छ। तर जो न क्लबको प्रेसिडेन्ट बन्नुभयो, न कुनै डिस्ट्रिक्टमा ठुलो पद दिनुभयो, अध्यक्षपछि सबैभन्दा पहिला यस क्षेत्रमा एमजिएफ दिने साधारण व्यक्ति, साधारण लायन्स उहाँ हुनुहुन्थ्यो प्रमोद यादव। तसर्थ प्रमोद यादव यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। प्रमुख अतिथिले यो ब्यानरको अनावरण गरिराखेको हुनाले पनि यो क्लब चाहिँ कुनै पनि हालतमा सस्टेन हुन्छ, कुनै तरिकाले तलमाथि भयो भने पनि यो क्लबलाई बचाउन सकिन्छ भन्ने कुरामा विश्वस्त हामी छौँ। एकचोटि जोरदार ताली। अर्को कुरो चाहिँ फेरि यहाँको क्लबको स्पोन्सर गर्ने क्लबको अध्यक्ष को छ यो चिन्नुपर्छ पहिला। यहाँहरूलाई क्लबले स्पोन्सर गर्दैछ लायन्स क्लब अफ सिद्धार्थनगरले। लायन्स क्लब सिद्धार्थनगर 1986मा स्थापना भयो, अहिले म तपाईँलाई बताउँछु। र त्यसको अध्यक्ष हुनुहुन्छ एकदम एक भाषामा भन्दाखेरि दिलदार हक्की स्वभावका हुनुहुन्छ नेत्र आचार्य। त्यस कारणले गर्दा पनि यो कुनै पनि अवस्थामा यो क्लब यताउता हुनेवाला छैन, किनकि नेत्र आचार्य गाइडलाइनर पनि हुनुहुन्छ। ठिक, यी सबै कुराहरू छन्। चार्टर यहाँहरू हुनुहुन्छ, ठिक छ। त्यस कारण तपाईँले पहिलो बुझ्नुहोला, म यो क्लबको चार्टर हो, म यो क्लबको संस्थापक हो, यो मैले जन्माएको संस्था हो, यसको जन्मदाता म हुँ। त्यस कारणले गर्दाखेरि यो मरिराख्दाखेरि अथवा यो भोलि स्थापित हुन सकेन भने म विस्थापित हुन्छु लायन्स अभियानबाट भन्ने कुरा चाहिँ बुझ्न म निवेदन गर्न चाहन्छु। पहिलो कमिटमेन्ट यदि हजुरलाई यो लाग्छ भने यहाँ जोडिनुहोस्, होइन भने लाग्दैन भने पछि जोडिनुहोस्। जहिले यो तपाईँमा कमिटमेन्ट आउँछ त्यसपछि जोडिनुहोस्। म यो निवेदन गर्न चाहन्छु, किनकि क्लब खोल्दा 20 जना बसिन्छ। यो कुरा राखिसकेपछि अब म तपाईँहरूलाई एउटा बडा मिठो कुरा गर्नुभयो शिवनाथजीले। मलाई जब शिवनाथजी बोल्नुभयो मेरो मन चाहिँ नरेशजी अलिकति थोरै कता कता व्याकुल भयो अनि सिरिङ सिरिङ गऱ्यो कि मलाई, है कमल सर, सिरिङ गऱ्यो मलाई। एउटा बडा उठाइदिनु उहाँले प्रश्न, उहाँले उठाएको प्रश्न थियो के लायन्स क्लब यसको हो त? हेर्नुहोस् त, यसको हो लायन्स क्लब? देख्नुभएको छ? हुनेवालाको, खानेवाला, हुने खानेवालाको हो त? मेरो भाषामा यो लायन्स क्लब हुनेवाला खानेवालाको होइन। यो लायन्स क्लब एउटा कुरा निश्चित हुनुहोस्, यसको हो। कसको हो? यदि तपाईँ चाहनुहुन्छ, तपाईँ यो अन्तर्गत तपाईँ पर्न चाहनुहुन्छ भने तपाईँ लायन्स क्लबको सदस्य बन्नुहोस्। यदि यस अन्तर्गत पर्न चाहनुहुन्न भने आजै लायन्स क्लबमा ड्रप गरिदिनुहोस्, नभन्नुहोस्, किनकि यो कुरा तपाईँलाई पछि थाहा हुन्छ, अहिले थाहा हुँदैन। किनकि हाम्रो अध्यक्ष नेत्र आचार्य अहिले पनि मैले लायन्स बुझ्दैछु भन्नुहुन्छ उहाँले।
बुझ्न सबले बुझ्ने क्रम हो, बुझ्ने क्रमै हो।
हजुर, धेरै बुझ्नु भएको छ, हामी कम बुझेको छौँ।
ल ठिक छ। त मतलब यो यदि तपाईँलाई लाग्छ म यस अन्तर्गत पर्छु त ओके, फेरि म यस अन्तर्गत पर्छु र यस अन्तर्गत पर्दिनँ भने अघि विनोदजीले भने जस्तै हुनेवालामा त छु तर दिनेवालामा परिएन भने विनोदजीले भने जस्तै सदस्य बन्न सकेन। सकिँदैन विनोदजी? सकेन। त्यस कारणले गर्दाखेरि आजैबाट सुन्नुहोस्, यस अन्तर्गत म पर्छु भन्ने भने यहाँ सदस्य बन्नुहोस्, यदि यस अन्तर्गत बन्नुहुन्न भने सदस्य नहोस्, दुःख नमान्नुहोला। म केही कुरा भित्र कुरा गर्छु, सबै मिठो मिठो कुरा आएको छ, म अनुभव तितो अनुभव राख्न चाहन्छु। त्यस कारणले गर्दाखेरि यो छ भने भन्नुला के के दिनुपर्छ। अर्को कुरा बुझ्नुहोस्, दिन के पर्छ, दिन के पर्छ भन्दाखेरि इफ दिनु भएन, यहाँ हेर्नुहोस् त, गुरु बाबा के लेखेको पढ्नुहोस् त बाबा, जोडले के लेखेको छ पढ्नु बहिनी, जोडले भन्नुहोस्। यहाँ हेर्नुहोस् त, पछाडि देख्नुभएको छ के लेखेको छ भन्नुहोस् त पछाडिबाट। हजुर, no dues, if no dues, देख्नुपर्छ बहिनी, टाढाबाट देख्नुपर्छ, no dues no member. When you stop the dues, if you don't renewal, त्यति बेला तपाईँको मेम्बरसिप रहन्न। यो कुरामा निश्चिन्त रहनु होला। तसर्थ यदि यहाँलाई लाग्छ कहीँ मेरो ड्युज भोलि ब्रेक हुन्छ, यदि मेरो ड्युज मैले तिर्न सक्दैन अथवा मेरो ड्युज तिर्दा मलाई अप्ठ्यारो हुन्छ भने यहाँहरू पछि पनि बन्न सक्नुहुन्छ। तर मलाई लाग्दैन यस्तो कि यहाँहरू जोडिसकेपछि प्रमोद यादवजीले ब्यानर गरेको चाहिँ साइन गरेको यो ब्यानरमा नवराजी जस्तो एक्सटेन्सन चेयरपर्सन भएको ठाउँमा, नेत्रजी जस्तो गाइडलाइन भएको ठाउँमा र डिसिप्लिनको डन्डा लिएर बसेको महेशचन्द्र थापाजी भएको ठाउँमा फेरि यो क्लबमा कुनै मेम्बरले नो ड्युज गर्नुहुन्छ मलाई यस्तो लाग्दैन। तसर्थ त्यही भइहाल्यो भने नो ड्युज नो मेम्बर, यसमा क्लियर हुनुला। म एउटा निवेदन यो गर्न चाहन्छु। अब त्यसपछि म तपाईँसँग अर्को कुरा हेर्न चाहन्छु, केही कुरा धेरै समय लिँदैन एकदम। लायन्स, मैले लायन्सको धेरै व्याख्या गर्दैन, किनकि मैले यदि लायन्सको व्याख्या गरेँ भने मैले गरेको व्याख्याभन्दा यहाँहरूलाई सजिलो व्याख्या छ गुगल। अरे फटाफट हेर्नुहोस्, सुविधा हेर्नुहोस्, किन मैले दिएको यो समय खर्च गरेर यहाँ बस्नुहुन्छ? भोक लागिरहेछ, खाना पनि छ है, खाना तयार भइरहेछ, किन गर्ने? म तपाईँलाई लायन्सको व्याख्या गर्दैन, भेरी इजी, गुगलमा हेर्नुहोस्। मैले भन्ने भन्दा मेरो अनुभवभन्दा लामो लामो अनुभव बोकेका साथीहरूले त्यो चाहिँ लायन्सको बारेमा लेख्नु भएको छ, पढ्नुहोस्।
अनि फेरि त्यसलाई हेर्नुहोस्, बुझ्नुहोस्, ठिक लाग्यो भने यो ठिक छ भन्नुहोस्, बेठिक लाग्यो भने सोध्नुहोस्, बेठिक लाग्यो भने फेरि आफ्नो ठाउँमा छँदैछ। त्यसैले म त्यहाँ व्याख्या गर्दैन, म एउटा कुरा मात्रै गर्छु यहाँहरूसँग। अब लायन्स, हामी लायन्समा लागिराख्दाखेरि लायन्स त हामी बन्दैछौँ। लायन्स, आखिर यो लायन्स हो कि अनुभवका आधारमा बताउन चाहन्छु। म यहाँ थ्योरिटिकल कुरा गर्न चाहन्न। जसले अनुभवका आधारमा बताउँछ, जसले अनुभवका रूपमा त्यसलाई लिन्छ, त्यो जस्तो बलियो अर्को हुँदैन। यो कुरा जति भर्खर भर्खर नरेश सरले कमलजीको नाममा उहाँले बुझ्नु भएको छ, सायद अरूलाई बुझ्न अलिक कठिन होला। अनुभवका आधारमा तपाईँलाई बताइरहेको छु। लायन्स, एउटा कुरा म यहाँ क्लियर गर्छु, आफै क्लियर होला, मैले सोध्दैन यहाँहरूलाई, जानकारी दिन पनि चाहन्न म। तपाईँ लायन्स भन्दाखेरि what is Lions and why Lions, what is Lions, ठिक छ, why Lions, यहाँको इन्ट्रेस्ट के हो, यो कुरामा यहाँहरू क्लियर हुनुहोला। तपाईँको इन्ट्रेस्ट के हो? किनकि जग आजै हो, जग तपाईँले राम्रोसँग त्यहाँ रोप्नु भएन र बिरुवा राम्रो रोपेन भने जुन बिरुवा हामीले रोपिन्छ फल त्यही फल्छ। यहाँ कुरा हामी निश्चिन्त हुनुपर्छ। यदि यहाँहरूको इन्ट्रेस्ट, यहाँ हेर्नुहोस् राम्रोसँग, म अनुभवका आधारमा बताइरहेको छु, किनकि एकसँग मेरो इन्ट्रेस्टसँग इन्ट्रेस्ट नमिल्न सक्छ। यहाँको इन्ट्रेस्ट के हो जोइन गर्ने? यदि यहाँको इन्ट्रेस्ट यो हो, हेर्नुहोस्, यदि यहाँको इन्ट्रेस्ट यो हो, आफै सोच्नुहोस्, म के जिज्ञासा लाग्दैन, के तपाईँको इन्ट्रेस्ट यो हो? के लेखेको छ यहाँ? व्यापार बढाउन। के तपाईँको इन्ट्रेस्ट व्यापार बढाउन हो? के तपाईँको इन्ट्रेस्ट यो हो त? बाबा, बाबा, तपाईँको इन्ट्रेस्ट यो हो? के तपाईँको इन्ट्रेस्ट यो हो? गिरी सर, तपाईँको इन्ट्रेस्ट यो हो? यहाँ हेर्नुहोस्, इन्ट्रेस्ट यो हो, हेर्नुहोस् है, यो हो व्यापार बढाउन, साथी बनाउन। के तपाईँको इन्ट्रेस्ट यो हो? तपाईँहरू आफै राख्नुहोस् यो कुरा। के तपाईँको इन्ट्रेस्ट त्यसो भने यो हो त? कमलजी त घोषणा गरिसक्नु भएको छ। के यो हो त तपाईँको इन्ट्रेस्ट? अध्यक्ष बन्न हो अथवा डिजी बन्न हो तपाईँको इन्ट्रेस्ट, अथवा तपाईँको इन्ट्रेस्ट लिडर बन्न हो? जे होस्, यस्ता थुप्रै थुप्रै इन्ट्रेस्टहरू यहाँ जोडिएका छन्। तपाईँको इन्ट्रेस्टसँग तपाईँको कनेक्सन छ, तपाईँको इन्ट्रेस्टसँग यसको स्टेबिलिटी छ, तपाईँको इन्ट्रेस्टसँग, तपाईँको चाहनासँग यो संस्थामा के हुने, मेरो कतिसम्म यसको स्थायित्व रहने भन्ने कुरा जोडिएको छ। म एउटा कुरा मात्र निवेदन गर्न चाहन्छु अनुभवका आधारमा। तपाईँलाई मैले लिडर बन्न पनि भन्दैन, अध्यक्ष बन्न पनि भन्न। What is Lions, why Lions, यति मात्रै निवेदन गर्न चाहन्छु। तपाईँ लायन्समा जोडिनुभएको छ, केवल यति मात्रै सोच्नुहोस्, म लायन्स बन्नका निम्ति लायन्समा जोडिएछु। योभन्दा बढी हामीले सोच्यौँ भने यदि तपाईँलाई लाग्छ मेरो व्यापार बढाउन म लायन्समा जोडिएछु, कुनै दिन तपाईँको व्यापार बढाउन जोडिएको साथी भोलि व्यापार बनेन भने तपाईँलाई वितृष्णा आउन सक्छ। यदि कुनै अभिकर्तालाई लाग्यो कि म लायन्समा जोडेर मेरो चाहिँ के अरे पोलिसीहरू बढ्छ र म पोलिसी बढाउन लागिरहेको छु र पोलिसीको नम्बर भोलि पुगेन भने फेरि त्यहाँ वितृष्णा लाग्न सक्छ। ठिक? यदि कुनै चाहिँ सञ्चार गृहलाई लाग्यो कि मेरो विज्ञापनको कारणले गर्दाखेरि मेरो सञ्चार गृह चल्छ भन्ने चाहिँ के अरे म यदि मैले त्यो सोचेँ भने म सञ्चार गृहको मान्छे, मैले सोचेर भोलि मैले सञ्चार गृहको विज्ञापन पाएन भने मलाई दुःख लाग्न सक्छ। म साथी बनाउनलाई यदि आइरहेको छु, भोलि साथी बनेन भनेर त्यही साथी मेरा लागि चाहिँ प्रतिकूल भइदियो भने पनि दुःख लाग्न सक्छ। त्यस कारणले गर्दा if you want to be Lions, just be only for Lions. तपाईँ लायन्स बन्न आउनुभएको छ भने चाहिँ लायन्स बन्न मात्रै बन्नुहोस्, दायाँ बायाँ केही नसोच्नुहोस्, केवल लायन्स बन्न। जे आउँछ त्यसलाई यथाभूत हेरौँला सर, कमल सर, यथाभूत हेर्ने हो, खालि लायन्स बन्नका निम्ति यो मैले सिकेको शिक्षा यहाँ अनुभव यहाँ राखेँ। यदि लायन्स बनेर मैले यो गर्छु त्यो गर्छु, योका लागि उसका लागि भन्यो भने त्यो कुरा नपाउन सकिन्छ। जुन दिन हामीले पाउँदैनौँ त्यो दिन हाम्रो डिस्कनेक्ट हुन्छ र हामीले दुःखको बाहेक सुख हामीले पाउँदैनौँ। हाम्रो स्थिति कस्तो हुन्छ भन्दाखेरि हाम्रो स्थिति हुन्छ, हुनुपर्ने थियो यस्तो, हाम्रो स्थिति लायन्समा जोडेर हुनुपर्ने थियो यस्तो, ठिक छ, हाम्रो स्थिति हुनुपर्ने थियो यस्तो, देख्नुपर्छ पछाडि तर हाम्रो स्थिति हुन्छ कस्तो? यस्तो। ठिक? त्यस कारणले गर्दाखेरि तपाईँले यस्तो बन्न चाहनुहुन्छ त नसोच्नुहोस्, म केवल लायन्सका निम्ति लायन्स बन्नेछु, जे काम आउँछ म गर्छु, होइन भने फेरि कस्तो हुनसक्छ। म यो अनुभवका आधारमा तपाईँलाई बताइरहेको छु। मेरो अनुभव फेरि तपाईँलाई लागू हुन्छ यो जरुरी छैन। मैले भनेको ठिक विपरीत पनि तपाईँको जीवनमा लागू हुन सक्छ, तर फेरि सत्य सत्य हुन्छ, कसैले काटेर कट्दैन। विज्ञान विज्ञान हुन्छ, कसैले काटेर कट्दैन। यथार्थ यही हो कि कुनै कुराबाट तपाईँ बढी त्यसप्रति राग अथवा त्यसप्रति द्वेष अथवा कुनै कुराप्रति तपाईँ प्रेम बढी जगाउनुहुन्छ र कुनै कुराप्रति तपाईँले घृणा धेरै गर्नुहुन्छ भने त्यसको प्रतिफल भनेको कि त तपाईँलाई व्याकुल बनाउँछ कि त तपाईँलाई यति उद्वेलित बनाइदिन्छ, लिएर गएर दुर्घटना भइहाल्छ। गाडीमा यति एक्सिलेटर दबाइदिनुहुन्छ कि गाडीको बेला ठोकिन्छ, थाहै हुँदैन। यथार्थ यही हो। एकछिनलाई गाडी स्पिड दोहोर्ला। त्यस कारणले गर्दाखेरि केही नसोच्नुहोस्, लायन्स बन्न आउनुभएछ, लायन्स बन्नुहोस्, खालि यति कुरा ख्याल गर्नुहोस्, मैले ड्युज बराबर तिर्नु छ, मैले काम गर्नु छ, अरू के सोच्नु छ? सिक्दै गइन्छ, बुझ्दै गइन्छ। मैले भनिदिनुहुन्छ कि कसैले तपाईँलाई भनिदियो, कसैले सिकाइदियो कि तिमी लायन्स बन तिम्रो यो व्यापार बढ्छ, तिमी लायन्स बन तिम्रो साथीको सङ्ख्या बढिहाल्छ, तिमी लायन्स बन तिम्रो यो हुन्छ, तिमी लायन्स बन तिम्रो त्यो हुन्छ, त भनिहाल्नु होला कि जसले यो कुरा बताइरहेछ कि त उहाँ महान ज्ञानी हुनुहुन्छ या त उहाँ ठिक त्यसको उल्टो हुनुहुन्छ, या त उनले लायन्सको मर्म बुझिराख्नु भएको छैन या त लायन्सलाई भ्रममा पार्दै हुनुहुन्छ। दुईटा कुरा मात्र बुझ्न सकिन्छ, किनकि यसको परिणाम यही हुन्छ। तसर्थ किन भन्दाखेरि अपेक्षाले गर्दाखेरि मान्छेलाई नोक्सान हुन सक्छ। म यति मात्र यहाँ राख्न चाहन्छु। त्यसपछि अब धेरै समय लिँदैन, यदि भन्नुहुन्छ भने फेरि म बताउँछु, होइन? अब एउटा ड्युजको कुरा आइसक्यो। अब आयो कस्तो कुरा छ हेर्नुहोस् है। अरे बाबा, भर्खरै हामीले एउटा काम गऱ्यौँ, 51,000 हामीले सेवा गऱ्यौँ। के गर्यौँ? सेवा गऱ्यौँ। यो सानो रकम ठुलो रकम यो व्याख्या नगरौँ। कसैलाई सानो हुनसक्छ, कसैलाई ठुलो हुनसक्छ, कसैलाई ठुलो हुनसक्छ, कसैलाई सानो हुनसक्छ। जुन 51,000 करोडौँ रुपियाँ खर्च हुनेलाई सानो मलम हुनसक्छ, तर फेरि मलम मलम हो। यसलाई हामीले गर्नु हुँदैन। 5100 पनि त्यही महत्त्वपूर्ण छ, 51,000 पनि त्यही महत्त्वपूर्ण छ, 51 लाख पनि त्यही महत्त्वपूर्ण छ। हामीले सेवा, आखिर सेवा हो के? अरे भैया, सेवा के हो? के हो सेवा? सेवा के हो? एकजना साथी कसैले बताउनु, सेवा के हो? हजुर, सेवा धर्म हो। सेवा, हजुर, विश्वासको विश्वास र भाव हो। सेवा धर्म हो। हजुर, सेवा कर्म हो। अरे बाबा, सेवा कर्म हो, कर्म गर्दै जानुहोस्, आत्मसन्तुष्टि हो। तर साथीहरू, यस्तो सही कुरा गर्नुमा छ, सेवा आत्मसन्तुष्टि हो। जुन सेवाले तपाईँलाई आत्मा खलबलाइदिन्छ, जुन सेवाले तपाईँलाई आनन्द दिने बेलामा त्यसले जब अर्को दुःख दिन्छ, त्यति बेला सेवा नगर्नु होला। अर्को क्लबले नगर्नु होला कि लायन्स क्लब तपाईँको भैरवा ग्रिन सिडले 51,000 दियो, मैले त्योभन्दा 52,000 दिनुपर्छ भनेर यदि दिलमा चाहिँ के अरे व्याकुलता ल्याएर काम गर्नु भने त्यो सेवा नहुन सक्छ। उसले 51,000 दियो, मैले 52,000 दिनुपर्छ। अरे छ त तिमीले 1 करोड 52 लाख दियौ, यदि छैन त फेरि तिमी 52,000 दिने चक्करमा आफ्नो नफुस्काइहाल फेरि, फेरि त्यहाँ तिमीलाई व्याकुल हुन्छ। 51,000 नै तिमीले 5100 दियौ भावले, त्यो हुन्छ राम्रो सेवा। त्यस कारणले गर्दाखेरि जे साथीले जति पनि व्याख्या गरौँ, इन्सपिरेसनका कुरा गरेर, तपाईँको प्रचारका कुरा गरेर, प्रसारका कुरा गरेर यसलाई बाहिर ल्याउने कुरा जति गरे तापनि यथार्थमा हुन्छ के भन्दाखेरि काम कर्मप्रति यदि हामीले आत्मसन्तुष्टि भएन नगर्ने जस्तो भन्ने स्थिति सिर्जना भयो र उल्टै हामीलाई व्याकुलता लिएर आयो भने त्यसले हामीलाई कष्ट दिन्छ। सेवा त्यही हो जुन कुराले तपाईँलाई आनन्द दिन्छ, आनन्द त्यो कुराले दिन्छ जहाँ तपाईँको केही पनि कुराहरू दुखेको हुँदैन। जे छ त्यही दिनुहोस्, त्यो नै सेवा। के संसारमा हामी 14 लाख बाहेक, 14 लाख हामी लायन्सहरू छौँ, हामी 14 लाख बाहेक अरू सेवक होइनन्? के 14 लाख बाहेक अरू सेवक होइनन्? के धुर्म सुन्तले सेवक होइनन्? हामी ठुलो महान संस्थामा छौँ, ठुलो संस्थामा छौँ, हाम्रो काम कस्तो छ त्यसले डिपेन्ड गर्छ। अघि सरले भनेको, हामी कमल सरले भन्नुभएको छ, हामीले त्यो कर्म गर्नेछौँ। अध्यक्षले के भन्नुभएको छ, योजना हामीले बोलेर होइन, हामीले कर्मले गर्नेछौँ, हामी देखाउनका निम्ति गर्दैनौँ। सुरुवात एकदमै राम्रो छ, एकदमै राम्रो छ। जसले पनि लोगोको निर्माण गर्यो, जसले पनि नाम राख्यो, एकदमै राम्रो राख्यो। ग्रिन सिटी बनाउँछ, ग्रिन मतलब हरियाली बनाउँछ, हरियाली मतलब मनमा फुरुङ्ग आनन्दै आनन्द हामीले उब्जाउनु छ। म यो निवेदन गर्न चाहन्छु। अब यहाँहरूलाई बताउँछु, पिएसटीको कुरा आयो। पिएसटी के हो? प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजरर, पिबिएसटी। केही शब्दहरू म तपाईँलाई निवेदन गर्न चाहन्छु। अब यो भइसकेपछि अब आउँछ थोरै लायन्स क्लबको स्थापनामा एउटा दुःखद घटना थियो। आज हामीले 50औँ वर्ष मनाइरहेको छौँ, 50 वर्ष मनाइरहेको छौँ। एलसी 1971मा नेपालमा लायन्स क्लबको स्थापना भयो। नेपालमा पहिलो औपचारिक लायन्स क्लब 1971मा स्थापना भयो। यसको चार्टर प्रेसिडेन्ट हुनुहुन्थ्यो मातृका प्रसाद कोइराला। को हुनुहुन्थ्यो? मातृका प्रसाद कोइराला। मातृका प्रसाद कोइराला पूर्व प्रधानमन्त्री। लायन्स क्लब विराटनगर अगस्त 9मा यो स्थापना भयो। भयो कसरी? भयो कसरी? राजस्थानका व्यापारीहरू थिए केही, पिसी जैन भन्ने सम्पर्क थियो नेपालमा, अग्रवाल फ्यामिलीसँग, मारवाडी समुदायहरूसँग सम्पर्क थियो। मारवाडीको भूमिका हेर्नुहोस् यहाँ, नेपालमा सेवाहरूको भूमिका कसरी आइरहेछ। रातीहरू हुनुहुन्थ्यो त्यो बेलामा, मारवाडी समुदायका मान्छेहरू थिए। आउनुभयो, लायन्स क्लब खोलौँ भन्ने भयो, स्पोन्सर गर्न पर्ने, नेपालमा लायन्स क्लबै छैन, कसरी हुन्छ? संजोगले अति साधारण व्यक्तित्व हुनुहुन्थ्यो मातृका प्रसाद कोइराला, पूर्व प्रधानमन्त्री। अति साधारण व्यक्तित्व हुनुहुन्थ्यो मातृका प्रसाद कोइराला। साथ कोइराला परिवारमा यदि बायोग्राफी हेऱ्यो भने उहाँ त्यति साधारण जस्तो देखिँदैन छोराहरूमा। त्यस कारणले गर्दाखेरि एलसी विराटनगर खोल्यो, नेपालमा पहिलो औपचारिक लायन्स क्लब 1971 भयो। ठिक, तर त्योभन्दा अगाडिको एउटा कुरा तपाईँलाई बताउँछु, जुन कुरालाई एकदमै लुकाइन्छ, जुन कुरालाई हेर्नुला तपाईँलाई ठाउँ ठाउँमा लुकाउने प्रयास गरिन्छ, त्यो हो 1962को घटना।